ए ल, ओ सही हो, सही हो। रूपै राम्रो पातलको माथि वीरचोक गाउँ। मेरो छोरीको कुइ कुइ के गर्ने र हेडब्यान्ड। ल हेर्नुहोस् त, यहाँ चाहिँ कस्तो मजाको हेर्नु न हड्डी यो है, यस्तो राम्रो भित्र बोन मेरो भएको हड्डी छ। यसलाई चाहिँ हल्का एक सिटी हालेको, भनौँ न एक सिटी हालेको लिएर आएको थिएँ है उता हाम्रो दिदी घरबाट। अनि अब सिटीमा कुकरमा हालौँ, कुकर नअट्ने भयो। यो धेरै प्रेसर लगाइदियो भने फेरि पुरै झर्छ। अब भित्रको अलिअलि पाके भइहाल्यो नि त होइन, त्यही भएर चाहिँ मैले यहाँ उमालिदिन लगाएको के। ओभनमा गरौँ कि जस्तो पनि लाग्थ्यो, ओभनमा पनि त्यस्तै त हुने हो होइन, डढ्छ त भित्र पाके त हुन्थ्यो होला यार है। तर कति धेरै बोन मेरो कति धेरै छ, कस्तो मजा छ है। हामी फलमासु फलमासु मात्रै खोज्छौँ, मान्छे हड्डी खाने गरौँ, हड्डीलाई छ्याछु भन्ने नगरौँ। म त हड्डीको सानैदेखि त धेरै धेरै फ्यान हो नि त म त। फेरि पसलमा गएर पनि सानो सानो बेलामा खुब पसलमा गएर 5 रुपियाँ प्लेट हड्डी खाने गर्थेँ क्या, 5 रुपियाँ पाउँथ्यो हाम्रो यता यता मोमो पसल हुन्थ्यो। पानी हालौँ, यत्रोलाई प्रेसर गर्न ठुलो 10 लिटरको प्रेसर गर्ने कुकर पाउँथ्यो कि पाउन्न होला है। धन्दै यो चाहिँ हाम्रो मासको स्प्राउट, बिन स्प्राउट पातै फुल्न लागिसकेछ। हाम्रो त्यहाँ लगभग 2 घन्टा भइसक्यो यो चाहिँ। ओ हड्डी अब त पाक्यो होला, पानी पनि सुक्न सुक्न लागेको थियो। म चाहिँ बिहान बिहान मेरो एउटा सलाद बन्छ क्या है, अनि आज म चाहिँ यहीँ बिहान बिहान बसेर खाना लगाइरहेको हो है। ल यो चाहिँ मर्निङ सलाद बनाउँदैछ। ए बाफ्रे, यो चाहिँ मैले चाउमिन पत्थाइ नुडल बनाएर खाने भनेर चाहिँ यो यसरी उस गरे हो। यो चाहिँ मेरो हल्का ब्लान्चिङ, यति काँचो काँचो खाए नि हुन्थ्यो है। हल्का बिटरनेस हटाउनलाई मात्रै अलिअलि पानीमा झुस्स मनतातो पानीमा हालिदिन्छु कि म चाहिँ। ल यो अलिकति हल्का एकछिन तातो पानीमा यसको तितो पनि थोरै हट्छ, हल्का भयो, धेरै गर्नु हुँदैन। हामी सलाद बनाऊँ है। मुला, यो डल्ले खुर्सानी 250 रुपियाँ पाउ रे है। कतिको पिरो पिरो त पिरो पिरो रहेछ, रसिलो पनि रसिलो छ फेरि। बिहान सलादमा म हाल्ने अलिक अलिभ ओइल भए त अलिभ ओइल हाल्थेँ, नत्र छैन है। बिरे नुन हाल्ने, कागती छ कागती हालिदिने हो। यो हाम्रो टुसा र हल्का ब्लान्च गरेको यो यति पछि मेरो सलाद भयो। उहु हड्डी तातो तातो छ है। बरु बरु सुप पो निक्लिन्छ कि निक्लिन्न है। पकाउन त मजाले टन्नै पकाइदिया हो। कत्रो ठुलो तलको सुपसित चाहिँ मोमो खाने हो। हो हो हो, कोपाने हड्डीहरू पनि छ, मासु यस्तोको हड्डीको यसो मासुहरू कोपाउनु कस्तो मजा आउँछ कि। ल यो चाहिँ सुप, ओ ल मोमो पाक्यो। ल सबै त खाँदैन हो, अलिकति मात्रै यसो हड्डी छ, हड्डी आज हड्डी कोपार्ने हो कि। सुप भएको भएर यसो मोमो पनि सुपमा डिप गरेर खाऊँ भनेर अलिकति मोमो बनाइदिएँ। किमा नि यो पहिल्यै मैले बनाइराखेको किमा थियो। ल यति मात्रै खान्छु। ओ ल साथी, यो चाहिँ आजको हाम्रो खाना। हड्डी भएर कति धेरै हड्डी छ, रमाइलो छ है। अनि यो चाहिँ हाम्रो यहाँ मोमो अलिकति छ, मोमो चाहिँ जस यो हड्डी भएको भएर म अलिकति उस गरेर खाउँ भनेको। ओहो, पहिला चाहिँ हाम्रो जहिले पनि सलादहरूबाट स्टार्ट हुन्छ होइन। गर्मी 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 खसक्कै कति छिटो झ्याप्पै बढे जस्तो लाग्यो। यसपालि त्यति साह्रो जाडो पनि उस जस्तो लागेन। यो चाहिँ सुप, यो चाहिँ मोमो। ओहो, बफको हड्डीको सुपसित चिकन मोमो खाइखा कस्तो मजा आउने। मोमो यहीँभित्र राखिदिनु पऱ्यो, अरूभन्दा पनि यदि उस आउँछ कि आउँदैन। यस्तो उसको पानो कस्तो मजा आउँछ क्या। यो चाहिँ राम बजारमा त्यही अस्ति हाम्रो हड्डी पाउने बोन मेरो सबबाट ल्याएको है। बिचरा पहिला त्यो दिदीहरू फ्रीमा हड्डी यत्रो दुःख यत्रो भनौँ न है, आफ्नो ग्यास यता खर्च मेहनत सबै जान्छ नि त, फ्रीमा बाँडिरहनुहुन्थ्यो। एक दिन हामी जाने बेला टन्न खायो बिचरा, यसको त पैसा लिनुपर्छ भनेर त्यहाँ पैसा तिर्नु पर्यो भनौँ, एउटा बेचैन मान्छे खान आउँछ भनेर त्यहाँबाट चाहिँ मैले 70 रुपियाँ प्लेट भनेर लगाएको थिएँ क्या है। पछि त त्यस मान्छेले टन्न खाना आयो, फेरि 70 पनि हुन त अहिले चाहिँ 100 रुपियाँ प्लेट रहेछ। Somebody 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 कता गयो? यहाँभित्र झोल हाल्दै झोल खानु पऱ्यो यसरी। दाँत निक्लेला फेरि।
यसो उसिनेको हेर्नुहोस् मासु कस्तो मिठो हुन्छ। खानेकुरालाई छ्याछा छिछि भन्नु न, खानेकुरा माया गर्नुपर्छ। ओइ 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 ओइ, यता ठोकी यता पनि निक्लियो। त्यहाँ चाहिँ अलिकति टाँसेर बस्छ क्या, निक्लेन अलिक गाह्रो मान्ने क्या। ए मासुहरू छन् यसमा बरु। कति मासु प्योर प्रोटिन। मोमोसित त यस्तो झोल बल्ल खाएको बल्ल म चित्त बुझ्छ मोमोको त। ओहो ओहो, दामी सलाद त ल्या, सलाद हातले खाने होला नि। गर्मीमा है अलिकति यहाँ बसेर खान चाहिँ अलि झ्याउ हुने क्या, माखा माखा हुने, गर्मी पोल्ने। दामी भएछ हौ। अब सिटी नलाए पनि 2 घन्टासम्म त पकाएको नि। ओइ, हाम्रो भिडियोले नै अलिअलि काम गर्यो। कतिको मान्छेहरू हड्डीहरू है बेच्नेलाई नै अलिअलि मद्दत गयो होला। खाने मान्छे नि यत्रो धेरै खाने मान्छेहरू बाफ्रे छन्। अब भिडियोमा पो कमेन्ट गर्नेहरू अलिअलि भइहाल्छ सबैको, रुचाउने मान्छे पनि हुन्छन्, नरुचाउने पनि हुन्छन् है। नउसिनेको भए यो छाला यो हाम्रो अब नसा त जस्तो नि त अहिले मजाले पकाइदियो है, चबाउनु मिलिरह। कस्तो नझरेको त्यसका त टुलुङ्गै यहाँ कस्तो मजा, कस्तो ठुलो छ क्या फेरि। न न न न न न आइज न आइज आइज कान्छा। अलिअलि मुस्किलले आउने कस्तो त्यत्रो यत्रो मजा होइन, चाइनिजहरूले जस्तो हो त्यस्तो। त्यसो बनाउने मान्छे छैन, बनाएर ठिकै छ। सुप हालेपछि खुल्लो खुल्लो भयो। ओइ ल जा, मजाले कोपाऱ्यो नि त ऊ हड्डी त, सलाद पनि कोपारिदिउँ। सलाद हातले खाने हो। यस्तो हड्डीहरू कस्तो नपत्याउने तरिका मासु हुन्छ है, त्यो आन्द्रा आन्द्रामा भनौँ न कुना काप्चामा अड्केर बस्ने मासु क्या। बेला बेलामा ल्याएर यसरी खानुपर्छ हौ। ओहो यसमा अलिकति रहेछ हेर्नु। ओइ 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 न न न न न न सुप हालौँ है अनि खाने। यहाँ घोलिदिउँ है। ल निक्लियो। अर्को जुगाड त निकालेर लगाउनु पऱ्यो नि। अब मेरो भात अच्छा मोमो नै सकेछ नि त, सलाद भयो। एउटा चिकन डायमन्ड र आज कुखुरा काटेको थिएँ, त्यसको भित्र अन्डाहरू थियो, त्यो ल्याएर हाल्छु भने बिर्सेर। सलाद पनि भात खाइदिए खायो।
यो सबभन्दा ठुलो रहेछ। नसा नसा को बनाउनु कसो बनाउने मान्छे। ओइ ओइ यहाँ कस्तो ढिक्क छ है यसमा। लौ जा, यसको जोइन्टै भाँचियो। ओ जर ए ओइ ए अझै भित्र अझै पनि छ। ओ एउटा पार्टिसन हुँदो रहेछ सानो हड्डीले है, ऊ त्यसले अड्काउँदो रहेछ। बाँचिन्छ बाँचिन, ल बाँचियो, अब निक्लिन्छ कि। ए ल ओ सही हो सही हो। यो चाहिँ बल्ल खाली हड्डी बजाउनु पर्दो रहेछ। अनि ल यो हो मजाको बोन मेरो। थोरै थोरै खाना त है बरु मतमताउने गरेर पो खानु, तर अलिअलि खाना लास्टमा होइन कस्तो मिठो हुन्छ। खुर्सानी त खाँदै खाएन। सुप कति मजाको हो। पहिला चाहिँ मैले हड्डी पानी मात्रै हालेर पकाएको है, यसको छुट्टै सुप थियो, पछि बरफ जमाएको थियो, पछि ल्याएर हालिदिएको कि। ओ